पक्कै पल्साले गल्ती त गरेको छ नि त, नगरे भए त भन्छ, यसो त भन्दिन थिएन होला त्यो समीक्षा बहिनीले। सबैजना बिचरा त्यो समीक्षामाथि ओइरिराखे भने त्यसले पनि त आत्महत्या गर्न सक्छ नि। उनीहरू सहमतिमा गरे, सहमतिमै पछि अब उमेर पुगेपछि बिहे गर्ने हिसाबमै बसिरहेका भए हुन्थ्यो। गरे गरेनन्, भगवान्लाई थाहा छ, हामीलाई के थाहा होइन। पलको लागि हात काटेको थिएँ अनि छोप्नको लागि ट्याटु बनाएको पनि भन्नुभयो मलाई, होइन हो। त्यस्तै दुई जिब्रेको कुरा गर्यो भने चाहिँ दुःख पाइन्छ क्या। कहिले पलको पक्ष ल्याएको छ, कहिले पलले मलाई यस्तो गर्यो भनेको छ भन्दा चाहिँ त्यो बहिनीदेखि पनि रिस उठेको हो है। सबैजना अदालती बनेर, सबैजना पुरै न्यायाधीश बनेर, सबै युट्युबरहरू न्यायाधीश बनेर, सबै जनता न्यायाधीश बनिरहनु भएको छ। के सही के गलत थाहा छैन, सबैजना त्यो बिचरा समीक्षामाथि खन्निनु भएको छ। त्यो त एउटा बच्चा हो, यदि उसले त्यो समीक्षा अधिकारीलाई केही गलत काम गरेकै रहेछ, म तँलाई बिहे गर्छु नै भनेर अब शारीरिक सम्बन्ध राखेकै रहेछ भने उसले त बिचरा बच्चा हो, दिमागमा उसले मलाई माया गर्छ, उसले भनेकी छ, सबै ठाउँमा केयरिङ गर्थ्यो। पल्सा निर्दोष छ भने उसलाई नफसाऊ। कसैले तिमीलाई पैसा दिएर अलिकति हाई लेभलको मान्छेलाई एकदमै सम्मान गरिन्छ, अलिकति लो लेभलकोलाई कुकुरलाई जस्तो व्यवहार गरिन्छ होइन। ए दुनियाँ जनता उफ्रिया छन्, फेसबुकमा मन परी बोल्या छ, टिकटकमा मन परी बोल्या छ, यही मेरो पनि भिडियो काटेर मलाई गाली गर्न बेर लाउनुहुन्न। गाली गरे नि गर्नुहोस्, म चाहिँ दुइटैको पक्षमा नि बोल्छु, दुइटैको विपक्षमा पनि बोल्छु। को गल्ती छ, गल्ती कसले गरेको छ त्यसले सजाय पाउनु पर्यो। मिन्स रोक्यो भनिदिउँ, त्यसपछि त पल्सा आउँछ। उनीहरूले त्यो पल्सा नआएर पनि यो योजना बनाएका हुन् कि बा, त्यो त सर्च गर्नु पर्यो। हामी कुनै वकालत पनि वकिल पनि होइन वकालत गर्नलाई। अनि पलजीले मलाई भन्नुभएको थियो, हामी यति टाढा छौँ गीताजी, आएपछि भेटौँला। मैले
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बस्नु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र मसँग कुराकानी गर्नका लागि आज मेरो फ्रेममा को गेस्ट हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। पक्कै पनि मेरो कथा टेलिश्रृङ्खलाकी चमेली मसँग हुनुहुन्छ विशेष गरी, र उहाँ कलाकार सङ्घको सदस्य समेत भएका कारण आज म विशेष त कुराकानी गर्न गइरहेको छु। पछिल्लो समय निकै नै चर्चामा रहेको एउटा विषय पल्सा र समीक्षा अधिकारीको विषयलाई लिएर कलाकार सङ्घले के गरिराखेको छ, यो विषयमा कलाकार सङ्घ किन बोलिराखेको छैन भन्ने विषयमा म अलिकति केही कुराहरू लिनेछु। सबैभन्दा पहिला म दिदीलाई स्वागत गर्छु। दिदी स्वागत छ सबैभन्दा पहिला यहाँलाई, नमस्कार।
नमस्कार,
आराम हुनुहुन्छ तपाईँ?
आरामै छ।
गीता नेपाल चमेली भनेपछि धेरै दर्शकले चिन्नु भएको छ। मेरो कथामा यहाँको अभिनय धेरै दर्शकले रुचाइ पनि रहनु भएको छ होइन। पछिल्लो समय एकदमै धेरै व्यस्त हुनुहुन्छ तपाईँ, हप्तामा 2 दिन आइरहेको छ कार्यक्रम होइन त?
हजुर।
पक्कै पनि कलाकार सङ्घको सदस्य पनि भएका हिसाबले म यो प्रश्न गइरहेको छु। हुन त यो नितान्त अरू व्यक्तिहरूको विषय हो, तपाईँ कलाकार सङ्घको सदस्य पनि भएका कारण कलाकार बीच भएका केही विवादहरूको विषयमा अहिलेसम्म केही टिका टिप्पणी नआइरहँदा, केही कुराकानी नआइरहँदा अलिकति प्रश्न चाहिँ गर्न मन लागेको छ मलाई। पछिल्लो समय आएको विवाद मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने पल्सा र समीक्षा अधिकारी यति बेला सामाजिक सञ्जालमा एकदमै धेरै चर्चामा छन्। नेपालमा सम्भवतः एमसिसी र यो एमसिसीलाई पनि पछि पार्ने एउटा काण्ड बनेको छ यति बेला। यो केसलाई कसरी हेरिरहनु भएको छ, कसरी हेरिराखेको छ कलाकार सङ्घले?
अब कलाकार सङ्घको हिसाबमा बोल्नुपर्दा चाहिँ हामी अहिले कलाकार सङ्घ केही बोलिरहेको छैन यो पक्षमा, न समीक्षाको पक्षमा छ न पल्साको। सबैजना अब आफ्नो आफ्नो काममै बिजी हुनुहुन्छ। अब मेन कुरा त आज हाम्रो कलाकार सङ्घको कोषाध्यक्षको बुवा बित्नु भएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। सबैजना आफ्नो आफ्नो दुःखमै हुनुहुन्छ अहिले। कलाकार सङ्घको सबैजना अध्यक्षदेखि लिएर हामी सदस्यसम्म, हामी केन्द्रीय सदस्य भएको हिसाबले म बोल्दैछु। कलाकार सङ्घले एउटा केही प्रपोजल नउठाइकन केही नि नबोल्ने भनेरै बसिरहनु भएको छ। अब मैले त्यसमा बोल्ने अधिकार पनि छैन, हामी मभन्दा माथि धेरै हुनुहुन्छ, म त अब सदस्य हो, हामीभन्दा माथि अब अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षदेखि लिएर कोषाध्यक्ष, सचिव, महासचिव हुनुहुन्छ। त्यस कलाकार सङ्घको थ्रोबाट म नबोलौँ, म विशुद्ध कलाकार भएर बोल्छु म। अब मैले बोल्नु पर्दा चाहिँ पल र समीक्षा दुवैजना देशका गहना हुन्। अब दुवैजनाले के गल्ती गरे त्यो भगवान्लाई थाहा छ, कसैलाई पनि थाहा छैन। अब यो सबैजना अदालती बनेर, सबैजना पुरै न्यायाधीश बनेर, सबै युट्युबरहरू न्यायाधीश बनेर, सबै जनता न्यायाधीश बनिरहनु भएको छ। के सही के गलत थाहा छैन, सबैजना त्यो बिचरा समीक्षामाथि खन्निनु भएको छ। कतिपय पलजीमाथि पनि खनिनु भएको छ। यो के हो त? ठेट कुरा पत्ता नलाइकन सबैजनाले कसैले कसलाई गाली गर्ने, कसैले कसलाई गाली। म चाहिँ दुवैजनालाई गाली गर्दिनँ र दुवैजनालाई गाली पनि गर्छु।
भनेपछि पल शाह र समीक्षा अधिकारी बीच तपाईँ दुवैजनालाई दोषी देख्नुहुन्छ?
म दुवैजनालाई दोषी देख्दिनँ, दुवैजनालाई दोषी नि देख्छु, दुवैजना सही पनि देख्छु। किनभने अब पल्साले अब त्यो बच्चा हो होइन, हामी त बुढा भइसक्यौँ र त कहिलेकाहीँ केही दिमाग पुग्दैन र फ्याटक गल्ती गरिहाल्छौँ होइन। त्यो त एउटा बच्चा हो, यदि उसले त्यो समीक्षा अधिकारीलाई केही गलत काम गरेकै रहेछ, म तँलाई बिहे गर्छु नै भनेर अब शारीरिक सम्बन्ध राखेकै रहेछ भने उसले त बिचरा बच्चा हो, दिमागमा उसले मलाई माया गर्छ, उसले भनेकी छ, सबै ठाउँमा केयरिङ गर्थ्यो, खाना खायो कि खाएनौ, टेबुल ल्याएर के चेयर ल्याउँदा आफूलाई उसलाई बस्न हो। हाम्रो नेपालमा यो छ के चलन, नयाँ मान्छेलाई हेप्ने, पुरानोलाई चाहिँ चेयर ल्याएर दिने, नयाँलाई नदिने चलन छ, नयाँ पुरानो मान्छेलाई पानी खान दिने, नयाँलाई नदिने चलन छ होइन। त्यो हुन्थ्यो होला, त्यही हिसाबले उसले भनेकी पनि छ, पानी ल्याउँदा मलाई खान दिनुहुन्थ्यो, आफू खानुहुन्न थियो, चेयर ल्याउँदा मलाई बस्न दिनुहुन्न थियो, चेयरमा उहाँ बस्नुहुन्न थियो, मलाई बस्न दिनुहुन्थ्यो भनेकी छ होइन। त्यो त्यस्तो हुन्छ टिममा होइन। त्यो मैले नि धेरै, म त भन्ने हो भने मैले सबैभन्दा धेरै काम मैले गरेको छु इन्डस्ट्रीमा, ठुलो फिल्मदेखि लिएर अरू अरू काम नि, बरु म्युजिक भिडियो मैले धेरै गरेको छैन होइन, नत्र ठुलो फिल्म त धेरै गरेको छु। मलाई थाहा छ कि लेभल कसरी चुज गरिन्छ भनेर। अलिकति हाई लेभलको मान्छेलाई एकदमै सम्मान गरिन्छ, अलिकति लो लेभलकोलाई कुकुरलाई जस्तो व्यवहार गरिन्छ होइन। त्यो गरे होला नि उसलाई र न पल्साले कुर्सी लगेर दियो, आफूलाई ल्याइदिएको कुर्सी, पानी खान दियो, उसलाई ल्याइदिएको खाजा खान दियो, माया गर्यो, जब अब बच्चा हो मलाई कति धेरै माया गर्यो भन्ठान्यो होला, उसले भनेको कुरा मानियो होला। अब पल्साले पछि सबै रिजेक्ट गरिदियो भनिरहेछ होइन। रिजेक्ट गरेपछि त उसको मन त दुख्यो नि, एकोहोरो टोलाएर बस्यो भनिरहेछ बा आमाले। अब समीक्षाको कुरा सुन्दा समीक्षाको माया लाग्छ, अब पल्साको कुरा सुन्दा पल्साकै माया लाग्छ। अब कसलाई चाहिँ दोषी ठहर्याउने त? दोषी ठहर्याउन कसैलाई पनि मिल्दैन। उनीहरू सहमतिमा गरे, सहमतिमै पछि अब उमेर पुगेपछि बिहे गर्ने हिसाबमै बसिरहेका भए हुन्थ्यो। अब गरे गरेनन् भगवान्लाई थाहा छ, हामीलाई के थाहा होइन। र कानुनलाई थाहा हुनु पर्यो, यो अरूलाई थाहा भएर भएन कि ए दुनियाँ जनता उफ्रिया छन्, फेसबुकमा मन परी बोल्या छ, टिकटकमा मन परी बोल्या छ, यही मेरो पनि भिडियो काटेर मलाई गाली गर्न बेर लाउनुहुन्न। गाली गरे नि गर्नुहोस्, म चाहिँ दुइटैको पक्षमा नि बोल्छु, दुइटैको विपक्षमा पनि बोल्छु। को गल्ती छ, गल्ती कसले गरेको छ त्यसले सजाय पाउनु पर्यो। यदि पल्साले गल्ती गरेको छ भने पल्साले सजाय पाउनु पर्यो र समीक्षाले गल्ती गरेको छ भने समीक्षाले सजाय पाउनु पर्यो। दोषीलाई चाहिँ कारबाही हुनु पर्यो, निर्दोष फस्नु भएन। पल्साले केही गरेको छैन भने बिचरा ऊ नफसोस् के, भगवान्ले माथिबाट हेरेका छन्, त्यो त एक दिन पत्ता लाग्ला।
तर यो बिचमा आएका अडियो रेकर्डहरू जति छन् त्यसले चाहिँ अलिकति मान्छेलाई, जनमानसलाई पनि झुक्क्याइदियो, उहाँहरूलाई पनि अलिकति अप्ठ्यारोमा पारिदियो। पल शाह विरुद्ध रचिएका केही षड्यन्त्रका अडियो रेकर्डहरू पनि बाहिर आए भन्ने कुराहरू पनि छन् होइन। यद्यपि यसको विशेष गरी यसको चाहिँ निकायहरू छन्, यसको न्यायालयहरू छन्, न्यायालयले केही छुट्याउलान्। तर त्योभन्दा अगाडि तपाईँ कलाकार सङ्घको सदस्य पनि र एउटा कलाकार पनि भएको हिसाबले गर्दाखेरि चाहिँ यो सबै हेरिरहँदाखेरि चाहिँ कतै पल शाहमाथि नै अन्याय पो भयो कि उहाँलाई षड्यन्त्रपूर्वक फसाउन खोजियो कि, नत्र एक वर्षसम्म यो केस किन त्यत्तिकै बस्यो, के को लागि चुप लागेर बस्या, यदि जबरजस्ती करणी गरेको हुँदो हो त त्यतिखेरै किन नचिच्याए भन्ने पनि धेरैले चाहिँ त्यस्ता खालको अड्कलबाजी पनि गरे। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो अडियो सार्वजनिक र प्लानिङको कुरा चाहिँ म पनि विरोधी छु। कसैले प्लानिङ गर्नै पर्दैन। यदि समीक्षा पीडित थिइन् भने दुर्गेशसँग, कृष्ण भाइसँग, अब कृष्ण भाइ नि हामी सँगै काम गरे भाइ हो, दुर्गेश थापा पनि हामी सँगै काम गरे हो, सरोज सरसँग त मैले झन् सधैँ रेगुलर काम गरे मान्छे हो होइन। अब सरोज सर नि मलाई त राम्रो लाग्छ, सधैँ काम गर्ने मान्छे हो। अब उहाँहरूले हामीलाई पैसा दिएर काम लाउनु भयो, हाम्रो लागि त उहाँहरू त भगवानै हो होइन। अब मैले सिंहदरबार रेगुलर 6 महिनासम्म काम गर्दा सरोज सरसँग काम गरे हो, उहाँकै अफिसमा बसेर काम गरे हो, हाम्रो लागि राम्रै हुन्। अब किन त्यस्तो गरे? अब अडियो सुन्दा त सरोज सर नि त्यहाँ बोलिरहनु भएको छ, कृष्ण भाइ पनि बोलिरहेछ, दुर्गेश थापा पनि बोलिरहेछ र समीक्षा बहिनीले त झन् डेन्जर रूपले बोलिरहेछ। ल मिन्स रोक्यो भनिदिउँ, यसो भनिदिउँ रे, अब त्यो पनि कलिलो बुद्धि यो भनिदिउँ भने चाहिँ अब त्यो उनको कुराले नि बुझिन्छ क्या। मान्छेले त्यसै कुरा चाहिँ बुझ्नुपर्छ, त्यसै ए हो हल्ला मचाएर हिँडेर चाहिँ हुँदैन। उनले के भनेको छिन् भने मिन्स रोक्यो भनिदिउँ, त्यसपछि त पल्सा आउँछ। उनीहरूले त्यो पल्सा नआएर पनि यो योजना बनाएका हुन् कि बा, त्यो त सर्च गर्नु पर्यो। हामी कुनै वकालत पनि, वकिल पनि होइन वकालत गर्नलाई, र हामी कुनै न्यायाधीश पनि होइनौँ। यो त अदालतले छानबिन गर्ने कुरा हो र नेपाल प्रहरीले छानबिन गर्नुपर्ने कुरा हो। यसमा हामी खास नबोलेकै राम्रो हुन्छ होइन। मेरो विचारमा चाहिँ के लाग्छ भने मिन्स रोक्यो भनिदिउँ, अनिखेरि पल्साले चाहिँ ल औषधि सौषधि खाऊ उपचार गर भन्छ भनेको छ। त्यो हिसाबले चाहिँ पक्कै पल्साले गल्ती त गरेको छ नि त, नगरे भए त भन्छ, यसो त भन्दिन थिइन् होला त्यो समीक्षा बहिनीले। खास नि हो नि त, मैले त समीक्षा बहिनीलाई चिनेको पनि रहन्छु कि, यही जब भाइरल भयो नि त्यो बेला चिने। मैले 6 गते मेरो दिदीको छोराको बिहे थियो त्यो गाउँमा, दिदी डिजेवाला गीत बजाउनु न भने, अनि त्यही सुर्ती मार्दै मार्दै भन्ने गीत बजाएँ, हामी नाच्यौँ पनि, मैले टिकटक लाइभ पनि गरिरहेको थिएँ। त्यो बहिनीले गाएको भन्ने मलाई थाहा थिएन त्यो गीत। जब यो काण्ड मच्यो त्यो बहिनीलाई चिन्या हो, नाम नि सुन्या हो, त्यो मान्छे नि देखा हो, तर त्यही मान्छे हो भन्ने थाहा थिएन। अहिले मात्र चिनिरहेको छु मैले होइन। मेरो चाहिँ अब काम अर्कै पाटोमा पर्छ, गायकहरूसित त्यति सम्बन्ध हुँदैन।
दुर्गेश थापालाई पनि यति बेला धेरै नै गाली आइराखेको छ होइन। पल शाह र दुर्गेश थापा एकदमै मिल्ने साथी र पछिल्लो समय पल शाहको बहिनीले चाहिँ दुर्गेश थापालाई टिका लगाएर दाई बनाइसकेपछि चाहिँ उहाँहरू दाजुभाइ बनेको भिडियोहरू पनि सोसियल मिडियामा छन्, युट्युबमा प्रशस्त पाइन्छ। अहिले जुन खालको टिका टिप्पणी भइराखेको छ नि, दुर्गेश थापा साथीको नाममा कलङ्क हो, यस्तै यस्तै कुराहरू, अब उहाँ के हो भन्ने कुरा उहाँलाई नै थाहा होला, कानुनले पक्कै पनि चाहिँ सही र गलत छुट्याइदिएला। तर यो सबै हेरिरहँदाखेरि चाहिँ तपाईँलाई कहीँ कतै अलिकति केही न केही स्वार्थ भएर फसाउन खोजे जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ, त्यो त 100% लाग्छ। र साथीको नाममा कलङ्क पनि हो। यदि साथी मात्र होइन नि त, भाइ नै बना हो, दाजुभाइ भएर सँगै बसेर टिका पनि लगाएका हुन्। पल्सालाई मैले दुईपल्ट फोन गरेँ, विकास रोडबाटै फोन गरेको थिएँ होइन। त्यो बेला ऊ र दुर्गेश, उहाँ दुर्गेशको गाउँ गइरहेको थिएँ। अनि पलजीले मलाई भन्नुभएको थियो हामी यति टाढा छौँ गीताजी, आएपछि भेटौँला। मैले नि एउटा भिडियो गर्न खोजेको थिएँ पलजीलाई नै राखेर, छोरी र पलजीलाई राखेर मैले त्यो भिडियो गरी पनि सकेँ होइन। उहाँले टाइम नदिएर बिजी छु भनेर मैले हतारमै गरिदिएँ। उनीहरू दुईजना सँगै थिए। अब दाजुभाइको नाताले मिलन जे चाहिँ सँगै हिँडे जस्तै हो नि, त्यो समीक्षा बहिनीलाई चाहिँ फकाएर ल यस्तो यस्तो हो बहिनी, बरु हामी पल्सालाई बोलाउँछौँ, हामी एउटै फ्यामिली जस्तो भएको नाताले सँगै बसौँ, कुराकानी गरौँ, भोलि हामी त यत्रो देशको गहना हो, देशलाई बोकेर बस्या मान्छे होइन। अब वास्तवमा भन्ने हो भने दुर्गेशलाई बाहिरी मुखले चाहिँ हाम्रो देशका दर्शक कस्ता छन् भने नि यो पनि भन्न चाहन्छु म। अब महिला गाली गर्नुहुन्छ भन्यो भने हाम्रो देशको दर्शक कस्तो हुनुहुन्छ भने 100वटा राम्रो काम गरौँ, एउटा नराम्रो काम गर्ने साथै गाली र यति मुख छाडेर कमेन्ट गर्नुहुन्छ, भोलि त्यही दर्शक एउटा केही गरिदिउँ त त्यही वा वा हुन्छ फेरि। अब दुर्गेशलाई ए टु जेडले वास्तविक रूपमा गाली गर्नुहुन्छ। जब प्रोग्राम गर्न गयो नि दुर्गेशलाई बोलाउनुहुन्छ, जब प्रोग्राम चाहियो ज्योति मगरलाई बोलाउनुहुन्छ। अब रियलमा चाहिँ तिनीहरूलाई गाली गरिरहेको हुनुहुन्छ सामाजिक सञ्जालमा, रियलमा चाहिँ उफ्रिरहेको हुनुहुन्छ त्यसकै गीतमा। अब दुर्गेशलाई ऊ अहिले मैले कति भिडियो देखाएको छु, दुर्गेशलाई समाए पुलिसले, समाएको होइन त्यो, खुद म पनि छु त्यो प्रोग्राममा, पुलिसले स्कटिङ गरेर लग्या हो दुर्गेशलाई बचाउन नसकेर। प्रोग्राममा जाँदा त्यो नुवाकोटको दृश्य हो, म पनि छु त्यसको पछि पछि म पनि छु है, म र उत्तम दाई हाम्रो चुइचुइ पारेर दाई पनि छौँ। उसको कार्यक्रम सँगै राखेको थियो हाम्रो र उसको, उसलाई वान्स मोर भनेर दिनमा 5 पल्टसम्म त्यही कार्यक्रम गर्न लाएर हामी त्यहीँ रात बस्नु पर्यो। भोलिपल्ट मैले कार्यक्रम गरेर आएको छु होइन
पक्कै भनेपछि उहाँको त्यो चर्चा किसिमको छँदै छ होइन, तर
छ। अनि भोलिदेखि त्यसकै गीतमा नाच्न थाल्नुहुन्छ, अहिले चाहिँ रिप रिप लेख्नुहुन्छ। तर म पनि भन्छु दुर्गेशलाई यो यस्तो चाहिँ नगर्या भए हुन्थ्यो। अनि मेन त सरोज ओली सर यत्रो इज्जत कमाउनु भएको मान्छे होइन, अब त्यहाँ बसेर कृष्ण भाइ, अब भाइ जस्तो लाग्छ कृष्णलाई, सँगै त्यत्रो काम पनि गरियो होइन। सबै सरोज ओली सरकोमा काम गर्ने जम्मै आफ्नो भाइ जस्तो लाग्छ मलाई, सबैजनालाई, सबैजना चिनेको मान्छे हुनुहुन्छ। म त अब कसैलाई पक्ष लिने कसैलाई विपक्ष लिने नै हुँदैन, तर दोषी को त्यसले कारबाही हुनु पर्यो। यदि समीक्षाले नि यो सब षड्यन्त्र गरे उसलाई फाँसीकै सजाय हुनुपर्छ। र पलजीले पनि यो अब म बिहे गर्छु तँलाई भनेर जब बच्चालाई ललाइ फपाई, बच्चै हो के, त्यसलाई म नि बच्चै मान्छु, किनभने हामी बुढा भइसक्यौँ र त कहिलेकाहीँ दिमाग पुग्दैन कि यो कुरा गर्छु भन्दा अर्को गरिरहेको हुन्छ, त्यो जहाँ त बच्चा हो नि, 17-18 वर्षको उमेरमा के नै बुद्धि आउँछ र होइन। उसले पनि यो गलत गरेर छ भने उसलाई पनि सजाय हुनुपर्छ।
भनेपछि दुवैजनाले चाहिँ अब पक्कै पनि यो गलत चाहिँ फेरि एकजना मात्र कसरी हुन्छ होला भन्ने पनि लाग्छ कि मान्छेहरूले चाहिँ धेरैले अब छोरी मान्छेको मात्र कानुन बन्यो होइन, छोरी मान्छेलाई चाहिँ अब जे बोल्दै पनि पत्याइहाल्ने खालको कानुन भयो, छोरा मान्छे अलिक बढी पीडित भए भन्ने पनि छोरा मान्छेबाट अहिले चाहिँ अलिअलि गुनासो चाहिँ सुनिन थालेको छ।
हो
यसलाई चाहिँ कसरी प्रश्न गर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ हो, अलिकति छोरी मान्छेले चाहिँ जे बोल्दै नि हुने भएको छ अहिले होइन। अब मानौँ तपाईँ र हामी सँगै बस्यौँ, तपाईँलाई मैले अहिले रेप केस लगाइदिएँ भने लाग्छ अरे, त्यो कानुन बनाएको छ अहिले होइन। तर त्यसमा नि छानबिन हुन्छ नि त, छानबिन नभइकन त बिचरा केही नै नगरिकन कालो कोठरीमा लगेर त पक्कै पनि नथुन्लान् होइन, छानबिन हुन्छ अरे। अब लान चाहिँ एकपल्ट चाहिँ केही नै नगरे पनि अदालतमा नि उभ्याउँछ, जेलमा पनि उभ्याउँछ अरे एकपल्ट लगेर, अनि त्यसपछि छानबिन सुरु हुन्छ, अनि निर्दोष ठहरिएमा त छोडिदिइहाल्छ। दोषीलाई त कारबाही हुनु नै पर्छ, दोषी छ भने त केही न केही प्रमाण त जुटिहाल्छ नि।
यसले गर्दाखेरि नेपाली कलाकारलाई हेर्ने दृष्टिकोण एकदमै फरक भएको हो। नेपाली कलाकारहरूको एक हिसाबको कला जगतको बेइज्जत भएको हो यो।
एकदमै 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 राइट कुरा गर्नुभयो,
के भन्नुहुन्छ? कलाकार सङ्घ चाहिँ यत्रो विधि हुँदा, कलाकारहरूको नेपाली कला जगतको बेइज्जत हुँदा कलाकार सङ्घ किन बोलिराखेको छैन? चुइङ्क किन बोल्न सक्दैन? प्रहरीबाट फरार भएका भनिएका पल शाह अनि चाहिँ समीक्षा अधिकारी पनि कलाकार, सँगसँगै अरू 3-4 जना जति जति चाहिँ जोडिनु भएको छ, सबै कला क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू होइन। अब सबै कलाकारको यो आन्तरिक द्वन्द्वलाई कलाकार सङ्घले चाहिँ किन व्यवस्था गरिराखेको छ भन्ने पनि एउटा प्रश्न आयो।
एकदमै राइट कुरा सोध्नुभयो तपाईँले। कलाकार सङ्घमा पक्कै पनि यो केस आएको भए हाम्रो रविन्द्र खड्का सर हुनुहुन्छ अध्यक्ष, उहाँले पक्कै पनि सल्भ गर्नुहुन्थ्यो, जसरी भए पनि मिलाउनुहुन्थ्यो। यो यत्रो यो देशैभरि एमसिसी भन्दा पनि देश खान लागिसके नेताले एमसिसीको पास गर्नलाई कसैलाई नि मतलब छैन। अहिले सामाजिक सञ्जालमा चाहिँ भाइरल समीक्षा र पलकाण्ड भाइरल भइरहेछ होइन। पक्कै पनि रविन्द्र खड्का सरले यस्तो गर्न दिनुहुन्न थियो। धेरै केस आए यो वर्षमा, नआएको होइन। भुवन केसीदेखि लिएर पूजा शर्मादेखि लिएर सबैजनाको केस आउँदा रविन्द्र दाले मिलाउनु भएकै हो होइन। यस्तो भाइरल त हुन दिनु भएन। अब यो केस कलाकार सङ्घमै आएन त कलाकार सङ्घले कहाँ खोज्दै जाने त?
होइन, अब के हुन्छ तपाईँलाई, तपाईँको नजरमा चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ जनता भएर भनिदिनुहोस् न, दर्शक भएर भनिदिनुहोस् न, यो जुन अडियोहरू लिक भए, जुन भिडियोहरू लिक भए, जुन खालको केस बाहिरिरहेको छ, प्रहरीबाट पनि खोजी भइरहेको अवस्था छ, ठ्याक्कै गल्ती चाहिँ कसलाई देख्नुहुन्छ तपाईँ एज एन चाहिँ एउटा अडियन्स भएर हेरिरहँदा?
अब म अडियन्स भएर हेर्दा चाहिँ म पहिलो कुरा पल्सालाई भाग्नै नआउने थियो त्यो भन्छु। दोस्रो कुरा समीक्षाले दुर्गेश, यो सरोज दाई, यो कृष्ण भाइ सबैजनालाई भेला गरेर त्यो चटक झिक्नु हुँदैन। त्यो एक हिसाबले भन्ने हो भने यो केस हाल्यो भने पनि उनीहरूलाई लाग्छ र यो रेकर्ड कसले गर्यो, रेकर्ड गरेर यो सामाजिक सञ्जालमा भाइरल बनाउनेलाई पनि केस लाग्छ। अहिले त रेकर्ड गर्न पाइँदैन नि त होइन, अर्काको जिन्दगीमाथि भाइरल हुनु के अरे खेलबाड गर्न पाइँदैन, भाइरल हुन्छु रे भन्दैमा।
तर त्यहाँ
त्यो राम्रो कामले भाइरल हुनु र नराम्रो कामले भाइरल हुनुमा धेरै फरक पर्छ। नराम्रो काम गरेर भाइरल कसैलाई मलाई चाहिँ हुनु छैन है, तर
पल्साले आरोप लगाएका 4 जना व्यक्तिमध्ये एकजना कृष्ण जोशी भन्ने व्यक्तिले चाहिँ दिएको अन्तर्वार्तालाई आधार मान्ने हो भनेदेखि उहाँले भनेअनुसार चाहिँ पल्सालाई सिद्ध्याउने रणनीति भएपछि म भित्र पनि मानवता छ, मैले चाहिँ यो केसमा भाग लिनु हुँदैन भनेर मैले चाहिँ सबै कुरा पल्सालाई भनिदिएको हुँ, त्यसपछि अलिकति सचेत बन्नु हो उहाँ भनेर उहाँले पल्सालाई बचाउनको लागि आफूले चाहिँ भनौँ न गल्ती हुँदाहुँदै स्वीकार गर्दै उहाँबिच गएको भन्ने खालको कुराहरू पनि उहाँले अभिव्यक्तिहरू दिइसक्नु भएको छ। भनेपछि अब यो ज्यानै सिद्ध्याउने खालको खेल तपाईँलाई लाग्छ यो हुनसक्छ यो कला क्षेत्रमा, अथवा यो सामान्य कुरा हो कलाकारको लागि?
होइन हुन सक्छ। एउटा मैले टिकटकमा नि हेरेको थिएँ, यस्तो हुँदाहुँदै भोलि श्रीषा कार्की केस नबनोस् भनेर बिचरा श्रीषालाई पनि त्यसै गरी मारियो, नभएको केस बनाएर ए नाङ्गो तस्बिर पेपरमा साप्ताहिक पत्रिकामा छापेर होइन, त्यो बेला हामी त बच्चै थियौँ, छापेर बिचरा आत्महत्या गरेर मरी भन्यो, हुने बेला छतबाट घचेडेर मारे पनि भने कतिले होइन, त्यस्तो होला भनेर टिकटकमा नि आइरहेको थियो, नआएको होइन। भोलि यस्तै सबैजना बिचरा त्यो समीक्षामाथि ओहिरिराख्यो भने त्यसले पनि त आत्महत्या गर्न सक्छ नि। अब मिल्ने बेला चाहिँ सबैजना मिलेर प्लान बनाए, अनि त्यो कृष्ण भाइ चाहिँ अहिले पानीमाथिको ओभानो बन्नलाई फेरि इन्टरभ्यू दिएर भाइरल बनेर अनि मैले चाहिँ ल पललाई जोगाउन लाग्यो भनेर हुन्छ। यदि उसको बुद्धि थियो भने ऊ त पलको म्यानेजर हो नि त, म्यानेजर जस्तो कसलाई राख्छ? म्यानेजर भनेको एकदम आफ्नो बाउआमा जस्तो मान्छेलाई राख्छ, किनकि सब कुराको बाहिरी भित्री जम्मै कुरा पत्ता लगाएको मान्छेलाई राख्छ होइन। त्यसैले त्यो कृष्ण भाइले त्यो प्लान बनाउने बेला रोक्नु पर्थ्यो कि यदि ऊ बुद्धिमानी मान्छे थियो भने उसलाई चाहिँ पैसा देखाइयो रे, मद्यपान गराइयो रे, अनि के के गराइयो रे, अनि मलाई पैसाको प्रलोभनमा देखाएर फसाए रे, अब म फस्दिनँ भनेर मिडियामा आएको रे। त्यो चाहिँ मलाई राम्रो लागेन। उसले त्यो प्लान बनाउनै दिनु हुँदैन थियो। पैसाको लोभमा चाहिँ जे नि गर्ने त, मान्छे नि मार्ने त, घर गाडी किनिदिन्छु भन्दै भन्दैमा मान्छे मार्नसम्म पछि नपर्ने त। म चाहिँ त्यो त्यस्तो मलाई चाहिँ यो खरबौँ रुपियाँ दिए नि चाहिँदैन, अर्काको बारेमा म कसैको बारेमा नराम्रो बोल्दिनँ।
अब एउटा कुरा मैले भनिहालेँ तपाईँलाई, एक वर्ष झन्डै हुन लागिसकेको यो केस बारम्बार अब अलि अगाडिदेखिकै केसलाई समीक्षा अधिकारीको बुवा आमालाई पनि यो केस थाहा थियो, राम्रैसँग थाहा थियो। उहाँहरू प्रहरीकोमा उजुरी गर्न पनि जानुभयो, त्यो चाहिँ स्थान अलिकति चेन्ज फेरबदल भएको कारणले गर्दाखेरि त्यति बेला उहाँहरूको उजुरी समयमा भएन होला। तर यो सब थाहा हुँदा हुँदै बुवा आमा यत्रो एक एक वर्षसम्म कमसेकम त्यो नाबालिकालाई त थाहा थिएन, बुवा आमालाई त सबै कुरा थाहा थियो, यो बच्चै छ यसलाई थाहा छैन भनेर यत्रो समय होल्ड भइरहँदाखेरि उहाँहरू चुप बस्नु अनि अहिले आएर उजुरी हाल्नुलाई चाहिँ केही न केही तपाईँको षड्यन्त्र बुनिएको जस्तो चाहिँ लाग्दैन तपाईँ?
चुप बस्नु भएको चाहिँ यस्तो रे नि त, अब भनेकै सुन्या त न मैले समीक्षालाई चिना, बरु पलजीलाई त बेलामा भेट हुन्छ होइन, कलाकार सङ्घतिर नि आउनुहुन्छ, विकास रोडमा नि आउनुहुन्छ, म विकास रोडमा पनि छु, कहिलेकाहीँ यही अफिसमा पनि आउनुहुन्छ उहाँ होइन, भेट भइरहन्छ। समीक्षालाई त मैले चिनेको पनि छैन, देखेको पनि छैन। त्यो एउटा गीत गाउँछिन् राम्रो, यति सानो उमेरमै राम्रो गरेका थिइन्, अब बाँचन्जेल त खरबौँ कमाउँथिन् होला तिनले पनि। कतिले त भने समीक्षा 50 लाखमा बिकिन् भनेर होइन, अब केस राम्रै हो, उसले जे भने त्यही हो, तर पैसामा बिकिन् भनेर पनि न्युज आएको थियो। अब हामी पनि सुन्ने त्यही न्युजै हो, एउटा दर्शकको हिसाबले हेर्नु पर्ला। तर बाबुआमाको हिसाबमा चाहिँ बाबुआमालाई चाहिँ अब म बिहे गर्छु ठुली भएपछि, अब 22 वर्ष पुगेपछि म बिहे गर्छु, यस्तो नगरिदिनु होला भने अरे नि त। समीक्षाको एउटा इन्टरभ्यू पनि छ, मलाई यस्तो भन्न लगाइयो, मैले त्यही भएर यस्तो भन्या हुँ, सँगै बसेर इन्टरभ्यू पनि दिएको हुँ भने। अब कुनै कुनै कुरा सुन्दा तिनीदेखि पनि रिस उठ्छ मलाई। यहाँ ट्याटु छ हातमा, त्यो हात काटेर छोपेर त्यो पलको लागि हात काटेको थिएँ अनि छोप्नको लागि ट्याटु बनाएको पनि भन्नुभयो मलाई, होइन हो। त्यस्तै दुई जिब्रेको कुरा गर्यो भने चाहिँ दुःख पाइन्छ क्या, कहिले पलको पक्ष ल्याएको छ, कहिले पलले मलाई यस्तो गर्यो भनेको छ भन्दा चाहिँ त्यो बहिनीदेखि पनि रिस उठेको हो है। अनि एक हिसाबले यसो सोच्यो भने बिचरा बच्चै छ, जसले जे जे भन्यो त्यहीँ त्यहीँ उचालिन्छन्। अब पलले सिकायो होला म बिहे गर्छु माया गर्छु भने चाहिँ साँच्चै वास्तवमा चोखो माया गर्नेले त चोखै माया गरिरहेको हुन्छ नि त। अब सबैतिरबाट ब्लक गर्दैछ उसलाई एकोहोरो बन्यो रे, रुन मन लाग्यो होला, रोएर बस्यो होला। बाबुआमाले सोद्धा कसलाई भन्यौ भन्दा आमालाई भनी मैले भनिरहेको छ। हिजो रवि दाईको इन्टरभ्यू पनि हेरेको थिएँ मैले, त्यो इन्टरभ्यू हेर्दा उसको धेरै माया लाग्छ। अब पलजीको कुरा सुन्यो भने पलजीले पनि आफ्नो प्रोफाइलमा हालिरहनु भएको छ यस्तो यस्तो हो भनेर, त्यो कुरा सुन्दा पलजीको पनि माया लाग्छ। अब दोषी को हो त? दोषी जो हो त्यसलाई कारबाही चाहिँ हुनु पर्यो, त्यति हो मेरो भनाइ।
पक्कै पनि विशेष गरी अब यो एउटा कलाकार बिचको यो आन्तरिक द्वन्द्वका कारण भएका कुराहरू पनि छन्, यहाँ धेरै कुराहरू आएका छन्। खैर कानुन छ, कानुनले न्यायालय छ, न्यायका मूर्तिहरू छन्, न्यायका मूर्तिहरूले चाहिँ पक्कै पनि यो सही यो ठिक र बेठिक उहाँहरूले छुट्याउनु हुनेछ र फरार भएका पल शाह पनि प्रहरीकोमा जानुहोला र जो जो मुछिनु भएको छ उहाँहरूसँग पनि प्रहरीले अनुसन्धान गर्ला, छलफल गर्ला, दोषीलाई चाहिँ कारवाहीको दायरामा ल्याउला, निर्दोषलाई चाहिँ एउटा निर्दोष साबित गर्ला। हामी त्यो प्रतीक्षामा पक्कै पनि छौँ। गीताजी, एउटा प्रश्न मलाई सोध्न मन लागिहाल्यो। सिनेमा क्षेत्रमा प्राय आएका हिरोइनहरू, नयाँ आएका चाहिँ गायक गायिकाहरू, विशेष गरी छोरीचेलीहरूको मैले कुराकानी गरेँ, जुन खालको यदि यो हो नै भनेदेखि होइन, जुन खालको दुर्व्यवहार गरेकै हो अथवा उहाँहरूले करणी गर्न खोजेकै हो भन्ने खालका यो अहिले जुन आइरहेका छन्, यदि यस्तो हो भने तपाईँ त अलि लामो समयसम्मको अनुभव पनि छ तपाईँलाई, नयाँ मान्छेलाई यो हिरोहरूले नयाँ हिरोइनहरू आउने बित्तिकै त्यो चाहिँ जबरजस्ती गर्न खोजि नै हाल्छन्, खास के हो यो? तपाईँको अनुभव भन्दा तपाईँको चाहिँ बुझाइअनुसार, तपाईँले देखेको अनुसार खास के लाग्छ?
म हिरोनी भइन, मलाई के थाहा, म नि हिरोनी हुन ट्राई गरे भए थाहा हुन्थ्यो होला होइन। मलाई चाहिँ फिल्म लाइनमा कसैले, म त जस्तो जम्मैजनाको गीता दिदी, सबले मभन्दा एजेड मान्छेले नि गीता दिदी नै भन्नुहुन्थ्यो, सबैजनाले सबैको गीता दिदी हो म, फिल्म इन्डस्ट्रीको गीता नेपाल भनेपछि सबको गीता दिदी। मलाई अहिलेसम्म कसैले नराम्रो नजरले हेरेको छैन।
सुन्नु भएको छ कि छैन यस्तो चाहिँ?
सुन्न त धेरै सुनिन्छ, अब आँखाले नदेखि कसैलाई त्यो अर्काको आरोप लाउने कुरा नि हुन्न। र म चाहिँ आफ्नो काम गर्ने, आफ्नो बाटो लाग्नेहरू म त्यस्तो कसैको चासो पनि राख्दिनँ कि।
पक्कै पनि अन्त्यमा समीक्षा अधिकारीलाई के भन्न चाहनुहुन्छ तपाईँ? केही सन्देश छन् तपाईँको समीक्षालाई, पललाई?
म समीक्षालाई एउटा एकदमै राम्रो सन्देश दिन चाहन्छु र सम्पूर्ण दर्शकलाई फेरि दुई हात जोडेर नमस्कार गर्छु। यो सानसानो क्लिप काटेर भाइरल बनाउने काम नगर्नु होला होइन। म चाहिँ राम्रो काम गरेर राम्रो तरिकाले नाम कमाउँछु भनेर 20 वर्ष भयो फिल्म लाइनमा लागेको। मैले अहिलेसम्म केही नराम्रो गरे पनि छैन र नराम्रो ऊ आएको पनि छैन मेरो अहिलेसम्म होइन। राम्रै काम गरेरै यहाँसम्म आइरहेको छु। समीक्षा बहिनीलाई चाहिँ के भन्न चाहन्छु भने, बहिनी तिमीलाई कसैले उचालेको छ भने नउचाल्यौ, उमेर सानै छ, हाम्रो त जिन्दगी धेरै बिताउनु छ नि त होइन। फिल्म लाइनमा आएको छौ, यति सानै उमेरमा धेरै गीत यस्तो राम्रो राम्रो गीत गाएर यत्रो चर्चित बनेकी छौ, अझै चर्चित बनाउली, पैसामा नबिक। यदि तिमी सही छौ भने चाहिँ खरबौँ रुपियाँ आयो भने पनि पैसामा कहिल्यै पनि नबिक, किनकि पैसा भने तिमीले रातारात कमाउन सक्छौ। तिमी त्यसै चर्चित छौ, अहिले पनि भनिरहेको छौ मन्थली मेरो 5 लाख एबभ हुन्छ भनेर, त्योभन्दा बढी पछि कमाउन सक्छौ र खरबौँ पैसा कसैले दिएछ भने पनि तिमी पैसामा नबिक, सत्य तथ्य के हो त्यो सही कुरा बोल र जो दोषी छ त्यसले न्याय पाउनै पर्छ, होइन? निर्दोष छ त्यसले न्याय पाउनै पर्छ। पल्सा निर्दोष छैन भने नफसाउ, तिमी एकदम ऊ छौ, पीडित छौ भने पैसामा नबिक, म त्यही भन्न चाहन्छु।
पक्कै पनि निर्दोष व्यक्तिलाई नफसाऊ भन्नुभयो यहाँले। अब विशेष त उहाँहरूले बुझ्ने कुरा है।
यदि पल्सा निर्दोष छ भने उसलाई नफसाउ। कसैले तिमीलाई पैसा दिएर पल्सा निर्दोष के अरे दोषी छ भन्न लायो भने त्यो पनि नफसाउ, र पल्सा दोषी छ भने तिमीलाई पल्साले पैसा दिएर केस सल्भ गर्न लाउँछ भने त्यो पनि नगर। पैसामा चाहिँ कहिले दुईतर्फीबाटै पैसामा नबिक भन्न चाहन्छु म चाहिँ।
अब के हुन्छ तपाईँले चाहिँ सामान्यतया आम पब्लिक हुन त तपाईँ न्यायालय त होइन, तैपनि तपाईँले देख्दाखेरि चाहिँ अब उनीसँग भएका विकल्पहरू आफ्नो दिमागमा आउँछ नि कहिलेकाहीँ, त्यो सोच्दा चाहिँ कस्तो लाग्छ, के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ के हुन्छ जस्तो लाग्छ भने यहीँ पैसाको चलखेल हुन्छ। यहाँ नेपाल हो, जे नि हुन्छ नि। राजा मर्दा त राजाले न्याय पाएन भने यहाँ त के कोही पनि होइन, केही पनि होइन, कोही पनि होइन। राजा मर्दा न्याय पाए राजाले, यत्रो वर्ष भयो खोइ न्याय पाएको। अनि हाम्रो देशमा ऊ एमसिसी विरुद्ध बानेश्वरमा टाउको फुटाला फुटाल गरिरहेछ, यहाँ पल्सा र समीक्षाको लागि लडाइँ छ मान्छेको। भोलि पल्सा र समीक्षाले त देश धान्ने होइनन्, एमसिसीको विरोध गर्न गए भए हुन्थ्यो नि त।
धेरै धेरै धन्यवाद छ। Thank you so much.
नमस्कार मेरो।
Thank you.